पर्व नेपालको इतिहासमा दोस्रो ठूलो हत्याकाण्ड हो। वेल रानीको विश्वासपात्र गगनसिंहको हत्यारा पत्ता लगाउन भेला भएका भारदारहरूबीच विवाद मचिएको यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्षे राणा शासनतिर धकेलेको थियो। यो घटना विक्रम सम्वत 1903 असोज 2 गते घटेको हो। नेपाल दरबारमा भएको उक्त घटनामा जङ्गबहादुर राणाको विजय भयो भने जनरल अभिमान सिंह र प्रधानमन्त्री फत्तेजङ शाहको हत्या भएको थियो। गगनसिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा विवाद हुँदा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिएपछि स्थिति चर्कदै हात हालहाल तथा गोली हानाहान भयो। वेल त्यहाँ अभिमान सिंहदेखि प्रधानमन्त्री फत्तेजङ शाह, दलभञ्जन पाण्डे लगायत 31 जनाको हत्या भएको थियो। वेल यस घटनामा परी 11 चौतारिया, 6 पाण्डे, 3 थापा, 11 अन्य क्षेत्री भारदारहरूको हत्या भएको थियो। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर राणा प्रधानमन्त्री बने र 104 वर्षे जहानीय राणा शासनको उदय पनि भयो। यसरी कोतको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा पनि शक्तिशाली भए। वेल यिनको पालामा लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजहरूलाई खुसी पारी राप्ती नदीदेखि महाकाली नदीसम्मको तराई हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काउने काम समेत भयो। बलनरसिंह कुँवरका छोराका रूपमा विक्रम सम्वत 1874मा जन्मेका जङ्गबहादुर राणा सानोमा लफङ्गा जुवाडे थिए। वेल आफूभित्रको आदम्य, साहस र वीरताका कारण यिनी नेपालको इतिहासमा एक सफल खलनायकको रूपमा उदाएका छन्। यिनीहरूले नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात समेत गरे। बेलायतीहरूका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एकाएक गरी मारेर एकतन्त्रीय शासन चलाएका थिए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको देखिन्छ। विक्रम सम्वत 1803 सालदेखि विक्रम सम्वत 2007 सालसम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जङ्गबहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। वेल कुख्यात कोत पर्वमा सयौं बारादार, रइस र सैनिकहरूको हत्या गर्ने उनको षड्यन्त्र सफल भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाए र राणा पद समेत आफैले धारण गरे। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू थपनाका रूपमा मात्र राजा बनिरहे। यिनको मृत्यु भने विक्रम सम्वत 1933मा पत्थर घटनामा भएको थियो।